सक्नुहुन्न, बुझ्नु।
घर कहाँ हो तपाईँको? घर
नचिनेर हो कि दाइ सोध्नु न।
नचिनेर
आमा
आमा नमस्ते।
उता उता मात्रै भन्नु
आमा यता आउनु त।
नमस्ते।
उहाँहरू तपाईँलाई लिन आउनुभएको, तपाईँको नाम शुभ नाम बताइदिनुहोस् त। उहाँ छोरी
भन्नु त, तपाईँको नाम के हो भन्नु त आमा? थाहा छैन? चौकीको यो चाहिँ ए खोलिदिनु दिदी।
चौकीको।
अब यो चाहिँ इलाका प्रहरी कार्यालय काभ्रे बनेपा काभ्रेबाट हो। यो चाहिँ सबै प्रक्रियाहरू पुरा गर्नका लागि चाहिँ हामीले लानुपर्ने हुन्छ। यो हाम्रो श्री बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र भनेर पत्र दिनुभएको छ। यो पत्रको आधारमा हामीले चाहिँ उहाँलाई लगेर आश्रममा राख्छौँ।
बहिनी हामी आउँछौँ है।
हामी यहाँ एकजना दाइ पनि बस्नुहुन्छ, आमा पनि यहाँ बस्नुहुन्छ।
म बस
ल हामी जाने, हिँड्नु।
यहाँ बस्ने।
यहाँ जाने, यहाँ।
घुमेर
ल हिँड्नु, हामी पनि ल हिँड्नु।
अस्ति पनि उतापट्टि त्यतापट्टि पनि उहाँ आमा जाँदाखेरि केटा मान्छेहरूले, ट्यापे केटाहरूले चाहिँ आक्रमण गरिरहेको थियो अरे।
ए
अनि आमा एकदम चिच्याएर कराउनु भयो अरे। अनि अरू सबै झ्यालबाट निस्केर गाली गर्दाखेरि उनीहरू सबैजना भागेर के।
बिरामी छ भनेर हामीले छोड्ने होइन, होइन। उहाँलाई हेर्दाखेरि चाहिँ हामीले देख्न सक्छौँ होइन, एउटा बोल्न नसक्ने होइन, आफ्नै तरिकाको हुनुहुन्छ उहाँ होइन। एउटा हेर्दाखेरि चाहिँ बहु मान्छेले यसलाई छुनुहुन्न कि क्या हो भनेर चाहिँ सोच्नुहुन्छ होला। त्यस्तो कदापि नसोचौँ होइन। यहाँ विभिन्न सङ्घ संस्थाहरू खडा भइरहेका छन्, जुन सङ्घ संस्थाले एउटा नाममा मात्रै खडा छन् क्या, उहाँहरूले चाहिँ यस्तै व्यक्तिहरूको लागि, यस्तै व्यक्तिहरूको सुरक्षाको लागि, यस्तै व्यक्तिहरूलाई हामी राख्छौँ भनेर उहाँहरूकै नाममा खोलेको सङ्घ संस्था हो। तर त्यो चाहिँ नाममा मात्रै भयो भनेर अघि दाइले भन्दाखेरि धेरै दुःख लाग्यो। बनेपामै रहेको धेरै आश्रमहरूलाई, विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ गुहार गर्नुभएको रहेछ, तर कोही पनि कसैले पनि चासो नदिइसकेपछि उहाँले चाहिँ हामीलाई फोन गर्नुभयो। हामी हिजो राति नै आउन लागेका थियौँ, तर राति अलिक धेरै ढिला भइसकेपछि हामी यहाँ आउन सक्ने सम्भव पनि भएन।
उहाँ बहिनीले नि एकदम सहयोग गर्नुभएको थियो। उहाँ भाउजूले नि खानादेखि लिएर हरेक चिजमा सहयोग गरेर हिजो बेलुका हामी 4-5 जना मिलेर यो टहरोहरू प्लास्टिक हालेर उहाँलाई चाहिँ ओद्यौँ। किनकि आजभोलि चाहिँ यहाँ ट्यापिएको बिगबिगी छ, दुर्व्यसनी बढ्दो छ। उहाँ एक महिला हुनुहुन्छ, उहाँ उमेरले पनि तपाईँको चाहिँ 50भन्दा मुनि नै 40को हाराहारीमा हुनुहुन्छ, तर पनि ट्यापे केटाले विभिन्न नकारात्मक दृष्टिकोणले हेरेको कारणले गर्दा हामीलाई डर पैदा भयो होइन। समाजसेवी भन्ने यथार्थमा म के भन्छु भने यस्तै दिन दुखीहरूलाई सेवा गर्नु, बाढी पहिरो जाँदाखेरि उद्धार गर्न जानु, तपाईँ कोही चाहिँ बाटोमा अल्पत्र परेछ देखाउनु, हरेक चाहिँ तपाईँको चाहिँ उद्धारको भावले, मानव सेवा भावले चाहिँ जसले चाहिँ सेवा गर्छ उसलाई समाज सेवाको ट्याग लगाउनुपर्छ। आजभोलि चाहिँ तपाईँको चाहिँ कुनै एउटा संस्था आफैले खडा गर्यो, त्यो संस्थाको अध्यक्ष बन्यो, अनि त्यो अध्यक्ष बनिसकेपछि उसैलाई चाहिँ समाजसेवीको ट्याग लगाउने चलन छ। उहाँलाई चाहिँ हामीले एउटा सानो डरमा राख्न सफल भयौँ र हामीले यहाँ काभ्रेको जति पनि सङ्घ संस्थाहरू छन्, मानव कल्याणदेखि लिएर चाहिँ नेताज्यूदेखि लिएर पत्रकारदेखि सबै सम्पूर्णलाई हार गुहार गऱ्यौँ, तर कतै पनि सुनाइ भएन। दुःखमा मलमपट्टि लगाउने कोही पनि भएनन्। अनिखेर एउटा मेरो मित्रजीले चाहिँ विनयजी बस्नेतज्यूसँग सम्पर्क गर्नुहोस्, उहाँले चाहिँ उद्धार गरिदिन्छ भन्नुभयो। तपाईँहरू आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र काभ्रेको सम्पूर्ण सङ्घ संस्थालाई चाहिँ म के भन्न चाहन्छु भने समाजमा समाजसेवीको ट्याग लगाउँदाखेरि कार्यक्रममा मात्रै समाजसेवीको ट्याग लगाएर बोल्ने होइन कि पछि पनि समाज सेवा गरेर चाहिँ समाजसेवी भनेर ट्याग लगाइदिनु भने म सम्पूर्ण चाहिँ मानवहरूलाई अनुरोध पनि गर्दछु।
भाउजू अडियो निकाल्नुहोस् त तपाईँहरूको। यो
भात खानुभयो?
यता जानु नि तपाईँहरू, कोही कोही यता जाँदा नि हुन्छ। ल।
हजुरको नाम के पर्यो?
मेरो नाम चाहिँ जीवन भुजेल, मेरो घर चाहिँ बनेपा नगरपालिका वडा नम्बर 10 पर्दछ। अनि उहाँ चाहिँ हाम्रो चाहिँ यो बनेपा 10मा चाहिँ लगभग 4 दिनदेखि चाहिँ अल्पत्र अवस्थामा हुनुहुन्थ्यो र अल्पत्र अवस्थामा भएको कारणले हाम्रो स्थानीय दिदीबहिनी उहाँ बहिनीले उहाँ लगायत सबै दाजुभाइ दिदीबहिनीले चाहिँ सहकार्य गरेर चाहिँ उहाँलाई चाहिँ हामीले एउटा सानो डरमा राख्न सफल भयौँ। र हामीले यहाँ काभ्रेको जति पनि सङ्घ संस्थाहरू छन्, मानव कल्याणदेखि लिएर चाहिँ नेताज्यूदेखि लिएर पत्रकारदेखि सबै सम्पूर्णलाई हार गुहार गऱ्यौँ, तर कतै पनि सुनाइ भएन। दुःखमा मलमपट्टि लगाउने कोही पनि भएनन्। अनिखेर एउटा मेरो मित्रजीले चाहिँ विनयजी बस्नेतज्यूसँग सम्पर्क गर्नुहोस्, उहाँले चाहिँ उद्धार गरिदिन्छ भन्नुभयो। तपाईँहरू आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र काभ्रेको सम्पूर्ण सङ्घ संस्थालाई चाहिँ म के भन्न चाहन्छु भने समाजमा समाजसेवीको ट्याग लगाउँदाखेरि कार्यक्रममा मात्रै समाजसेवीको ट्याग लगाएर बोल्ने होइन कि पछि पनि समाज सेवा गरेर चाहिँ समाजसेवी भनेर ट्याग लगाइदिनु म सम्पूर्ण चाहिँ मानवहरूलाई अनुरोध पनि गर्दछु। किनकि आजभोलि चाहिँ
भनेपछि तपाईँले भन्नु खोज्नु भएको चाहिँ अहिले जति पनि समाजसेवी भइरहेका छन् नामको मात्रै समाजसेवी भयो।
हो नामको मात्रै समाजसेवी, किनकि आजभोलि प्रशासनहरूले तपाईँको चाहिँ वडा कार्यालयहरूले नगरपालिकाहरूले चिठी काट्दा नि मान्छेहरूलाई चाहिँ समाजसेवी भनेर लेख्नुहुन्छ। त्यो समाजसेवीको ट्याग लगाउनु त कुनै समाजसेवी भन्ने यथार्थमा म के भन्छु भने यस्तै दिन दुखीहरूलाई सेवा गर्नु, बाढी पहिरो जाँदाखेरि उद्धार गर्न जानु, तपाईँ कोही चाहिँ बाटोमा अलपत्र परेछ देखाउनु, हरेक चाहिँ तपाईँको चाहिँ उद्धारको भावले मानव सेवा भावले चाहिँ जसले चाहिँ सेवा गर्छ उसलाई समाज सेवाको ट्याग लगाउनुपर्छ।
समाजसेवी भनेको चाहिँ के रहेछ सर?
आजभोलि चाहिँ तपाईँको चाहिँ कुनै एउटा संस्था आफैले खडा गर्यो, त्यो संस्थाको अध्यक्ष बन्यो, अनि त्यो अध्यक्ष बनिसकेपछि उसैलाई चाहिँ समाजसेवीको ट्याग लगाउने चलन छ। र अनिखेर हाम्रो चाहिँ विभिन्न पार्टीमा
कपाल छैन,
आमालाई हजुरको कपाल साह्रै मन पर्यो जस्तो छ
कपाल
हो आमालाई साह्रै नै मन पऱ्यो आमा।
है?
छैन,
होइन
कपाल छैन, खै छैन,
अनि विशेष गरी चाहिँ हाम्रो उहाँ बहिनीले नि एकदम सहयोग गर्नुभएको थियो। उहाँ भाउजूले नि खानादेखि लिएर हरेक चिजमा सहयोग गरेर हिजो बेलुका हामी 4-5 जना मिलेर यो टहरोहरू प्लान्ट हालेर उहाँलाई चाहिँ ओद्यौँ।
छैन।
किनकि आजभोलि चाहिँ यहाँ ट्यापिएको बिगबिगी छ, दुर्व्यसनी बढ्दो छ। उहाँ एक महिला हुनुहुन्छ, उहाँ उमेरले पनि तपाईँको चाहिँ 50 भन्दा मुनि नै 40को हाराहारीमा हुनुहुन्छ, तर पनि ट्यापे केटाले विभिन्न नकारात्मक दृष्टिकोणले हेरेको कारणले गर्दा हामीलाई डर पैदा भयो होइन। हामीले अब एक उहाँलाई चाहिँ कहाँ सुरक्षा दिने, पुलिस निकायलाई हामीले खबर गऱ्यौँ, पुलिसको हामीले पत्र पनि ल्याएका छौँ। हामीले विभिन्न ठाउँमा भने उहाँको सुरक्षा महिला भएको कारणले गर्दा विशेष खाना त कुकुरले पनि बाटा हिँड्ने कुकुरले पनि खाना पाउँछ होइन, तर चाहिँ खाना भन्दा पनि विशेष उहाँलाई चाहिँ आशले आश त्यो त्रास सुरक्षा चाहिँ चाहियो भन्नको लागि चाहिँ हामीले विभिन्न सङ्घ संस्थालाई गुहार्यौँ, हार गुहार गऱ्यौँ, तर कतै पनि काहीँ सुनवाई नै भएन। तर चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ भगवान् स्वरूप चाहिँ विनयजङ बस्नेतज्यू हुनुहुँदो रहेछ, उहाँको मार्फत चाहिँ यतिको गरिदिनु भयो, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहिँ यस्तै कार्यहरू चाहिँ अझै मानव सेवा हित काम चाहिँ गर्दै जानु होला भन्ने म तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र समस्त जति पनि दाजुभाइ दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ, म के भन्न चाहन्छु भने काहीँ कतै पनि टुरा बालबालिका वृद्ध आमा बुवाहरूलाई चाहिँ तपाईँहरूले चाहिँ आफ्नो सेवाभावले चाहिँ सेवा गरिदिएर यस्तै मानव कल्याण संस्थाहरू अभियन्ताहरूलाई चाहिँ खबर गरिदिनु हुन, सहकार्य गरिदिनु म हार्दिक हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
भाउजू के भन्नुहुन्छ यो विषयमा?
पक्कै पनि दाईको कुरा सुनेपछि एकदम धेरै दुःख पनि लाग्यो। उहाँले चाहिँ यो बनेपामै रहेको धेरै आश्रमहरूलाई, विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ गुहार गर्नुभएको रहेछ, तर कोही पनि कसैले पनि चासो नदिइसकेपछि उहाँले चाहिँ हामीलाई फोन गर्नुभयो। हामी हिजो राति नै आउन लागेका थियौँ, तर राति अलिक धेरै ढिला भइसकेपछि हामी यहाँ आउन सक्ने सम्भव पनि भएन। अनि दिदीको बारेमा पनि उहाँले भन्नुभएको थियो, उहाँ बोल्न सक्नुहुन्न होइन, तपाईँहरूले देखिरहनु भएको छ। उहाँलाई चाहिँ एउटा सडकमै बसिरहेको मान्छे भनिसकेपछि धेरैजनाले हेप्नु पनि हुन्छ होइन, मान्छेले चाहिँ नराम्रो दृष्टिले पनि हेर्नुहोस्। यो पोइन्ट चाहिँ दाइले एकदम राम्रो पनि उठाउनु भयो। एउटा महिला हो जो चाहिँ सडकमै बसिरहनु भएको छ, सडकमै बास भइरहेको छ, मान्छेहरू विभिन्न तरिकाका घुमिरहेका हुन्छन्, तर उहाँलाई देखिसकेपछि कसैले पनि उहाँलाई हामीले चाहिँ सुरक्षित गर्नुपर्छ भनेर कसैको ध्यान गएन। यहाँको हाम्रो दाईहरू बाहेक अरू कोही पनि देखिनँ क्या मैले होइन, किनभने सडकको मान्छे हो, सडकमै बस्नुपर्छ, किन वास्ता गर्ने भन्ने खालको सोचहरू मान्छेमा आउँछ। त्यस्तो चाहिँ नसोचिदिनु होला भन्न चाहन्छु। हाम्रो जीवन भुजेल दाई लगायत यहाँको दाईहरू हुनुहुन्छ, स्थानीय दाईहरू, उहाँहरूले चाहिँ हामीले सुरक्षा दिनुपर्छ भनेर एउटा सानो टहरा बनाएर राख्नु भएको रहेछ। एकदम धेरै खुसी पनि लाग्यो। र हामी मानव भइसकेपछि हामीले चाहिँ जस्तोसुकै मान्छे किन नहोस् होइन, उसलाई चाहिँ हामीले गर्न सक्ने सबै क्रियाकलापहरू चाहिँ गर्नुपर्छ होइन। हामी कोही अब सडकमै बसेर बस्ने बास हुँदैन, बास दिन सक्नु पर्यो होइन। हामी बिरामी छ भनेर हामीले छोड्ने होइन होइन। उहाँलाई हेर्दाखेरि चाहिँ हामीले देख्न सक्छौँ होइन, एउटा बोल्न नसक्ने होइन, आफ्नै तरिकाको हुनुहुन्छ उहाँ होइन। एउटा हेर्दाखेरि चाहिँ बहु मान्छेले यसलाई छुनुहुन्न कि क्या हो भनेर चाहिँ सोच्नुहुन्छ होला, त्यस्तो कदापि नसोचौँ होइन। यहाँ विभिन्न सङ्घ संस्थाहरू खडा भइरहेका छन्, जुन सङ्घ संस्थाले एउटा नाममा मात्रै खडा छन् क्या, उहाँहरूले चाहिँ यस्तै व्यक्तिहरूको लागि, यस्तै व्यक्तिहरूको सुरक्षाको लागि, यस्तै व्यक्तिहरूलाई हामी राख्छौँ भनेर उहाँहरूकै नाममा खोलेको सङ्घ संस्था हो, तर त्यो चाहिँ नाममा मात्रै भयो भनेर अघि दाइले भन्दाखेरि धेरै दुःख लाग्यो। किनभने यहाँ हेर्ने हो भने प्रत्येक पाइलामा आश्रमहरू छन्, प्रत्येक पाइलाहरूमा सङ्घ संस्थाहरू छन्, तर प्रत्येक पाइलामा यस्ता व्यक्तिहरू पनि फेरि सडकमै छन् क्या। त्यो हिसाबले चाहिँ हामीले चाहिँ यो कुराहरूमा विशेष ध्यान दिने हो कि होइन। धेरै दुःख लाग्छ विभिन्न ठाउँहरूमा यसरी गएर हामीले जो चाहिँ सडक मानव हुनुहुन्छ उहाँहरूलाई चाहिँ उठाएर लानु पर्दाखेरि दुःख पनि धेरै लाग्छ। र विशेष गरी धेरै धेरै धन्यवाद जीवन दाई, तपाईँको यो पहलले गर्दाखेरि एउटा आमा, हाम्रो आमा सम्मान व्यक्ति हुनुहुन्छ।
दाइ एउटा प्रश्न गर्छु ल हजुरलाई।
हजुर हजुर,
जस्तो उहाँ चाहिँ के बोल्न सक्नु नहुने रहेछ होइन? बोल्न सक्नु हुने रहेछ।
उहाँ चाहिँ यस्तो रहेछ, उहाँ चाहिँ बोल्न सक्नुहुन्न, तर उहाँ हामीले भनेको बुझ्नुहुन्छ। तर नौलो मान्छे देख्यो भने उहाँले चाहिँ प्रतिक्रिया जनाउनुहुन्न।
यसो अलिकति रियाक्ट गर्नुहुन्न रहेछ उहाँले।
जब हामी घुलमिल गरिसकेपछि, जब बहिनीहरूसँग घुलमिल भइनुपर्छ, हामीसँग घुलमिल भइसकेपछि उहाँले चाहिँ कुनै कुनै शब्द चाहिँ प्रत्युत्तर चाहिँ दिनुहुन्छ, तर यथार्थमा उहाँले केही पनि दिनुहुन्न, हामीले भने सबै कुरो बुझ्नुहुन्छ,
बुझ्नुहुन्छ है,
माग्नु पनि हुन्छ, गर भन्नु पनि थाहा छ।
सब माग्नु पनि हुन्छ, सबै थाहा छ।
है। तर
अहिले मुख धुनु भनेको खाना खाएर मुख पनि सबै
मुख धुनु भने आफैले मुख धुनु भयो।
ए
ए कहिलेबाट यहाँ आउनु भएको रहेछ उहाँ चाहिँ खास?
सफा गर्नु।
आज
3 दिन 4 दिन भयो, 4 दिन भयो।
4 दिन भयो उहाँ आएको, 4 दिन भयो।
4 दिन भयो।
होइन त्यो सोध्नु समाउनु न ल, अलिकति जानकारी दिनु न उहाँको विषयमा, नामहरू भन्न सक्नुहुने रहेछ होइन उहाँले?
आज आमा 4 दिन भयो। अस्ति पसलमा ओर्लिँदाखेरि आमा त्यहाँ बाटो काट्दै हुनुहुन्थ्यो, अनि पसल बन्द गरेर जाँदाखेरि पनि यहीँ यतैतिरै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ कराइरहने, एक कुरो कराइरहनुहुन्थ्यो होइन। अनि कस्तो लाग्यो भने मलाई चाहिँ अब बिचरा अब खानु पनि म बिहान खाना खाँदाखेरि पनि त्यही हुनुहुन्छ, दिउँसो खाजा खाएर ओर्लिँदाखेरि पनि त्यही हुनुहुन्छ।
ए
अनि बिचरा कसले खाना दियो होला भनेर मैले चाहिँ पसलमा गएर खानेकुराहरू अब सेलहरू तरकारीहरू लिएर आएर दिएँ आमालाई। अनि मैले एक दुई ठाउँमा फोन गरेँ, अनि उहाँ जीवन दाईलाई पनि मैले फोन गरेँ, दाई यस्तो यस्तो रहेछ, यस्तो रहेछ दाई के गर्ने भनेर भन्दाखेरि ल पख न त म बुझ्छु भन्नुभयो होइन। अनि अब अस्ति पनि उतापट्टि त्यतापट्टि पनि उहाँ आमा जाँदाखेरि केटा मान्छेहरूले ट्यापे केटाहरूले चाहिँ आक्रमण गरिरहेको थियो अरे।
ए
अनि आमा एकदम चिच्याएर कराउनु भयो अरे। अनि अरू सबै झ्यालबाट निस्केर गाली गर्दाखेरि उनीहरू सबैजना भागेर के। अनि जीवन अनि दाई उहाँ दाई हरि दाई जीवन दाई आउनुभयो। अनि उहाँले दाई अब यहाँ तल बस्नुभएको थियो, रोडमा नरखाउँ होइन, आमालाई चाहिँ बरु अलिकति माथि सेफ ठाउँमा लगेर राखिदिउँ न भन्ने कुरा भयो। अनि यहाँ लिएर राखिदिएको हामीले।
हिजो अहिले चाहिँ यहीँ बस्नुहुन्छ, तिरपालमा पछाडि बस्नुहुन्छ कि क्या अहिले?
हजुर यहीँ तिरपालभित्र,
भित्र
ओहो, यस्तो जाडोमा है?
यहीँ हजुर जाडो हुन्छ नि अब हामीलाई घरमा सुत्दा त कति चिसो हुन्छ होइन, ओढ्नेहरू कति दुई तिनवटा ओढ्दा त जाडो हुन्छ, बिचरा बुढी मान्छेलाई जाडो त भइहाल्छ नि।
हो नि।
केही थाहा पाउनु भएन है उहाँ कहाँबाट आउनु भएको के हो भनेर केही?
हजुर घर सोद्धा भन्दै भन्नुहुन्न, बेला बेला आफ्नो औँलाले चाहिँ देखाउनुहुन्छ, तर आफ्नो सुरले चाहिँ बेला बेलामा चाहिँ प्रष्ट कुरा बोल्नुहुन्छ, फेरि
उता भन्नुहुन्थ्यो, उता उता मात्रै भन्नुहुन्थ्यो।
ए
आफ्नै सुरले हामीले सोद्धा चाहिँ त्यस्तो बोल्नुहुन्न। अनि यो अब यो कति ठाउँमा चाहिँ हामीले यो के अरे संस्थामा फोन गऱ्यौँ होइन, म्यासेजहरू गऱ्यौँ, यताउति गऱ्यौँ, यो त यो काभ्रेमा यो संस्था भन्ने त नाम मात्रै रहेछ कि।
है
यस्तो अब यस्तो बुढी मान्छेलाई यसरी हामीले खबर गरिसकेपछि केही न केही ल ठिक छ उहाँले लान सक्नु भनेर त एकचोटि आएर कस्तो के हो एकचोटि हेर्न त सक्नुहुन्थ्यो होला नि। तर पनि वास्तै नगरेर मतलबै नगरेर पुलिसलाई जानकारी देऊ यस्ता उति भनेर भन्नुभयो। यो चाहिँ यो काम नाम मात्रै रहेछ कि, काम गर्ने होइन नाम मात्रै हो।
यतिखेर अब विनय सर आउनु भयो, विनय सरले पठाउनु भएको छ भाउजूलाई, के भन्नुहुन्छ उहाँलाई?
धेरै धेरै धन्यवाद म्याडमलाई होइन। अब खुसी लाग्यो हजुरहरू आइदिनु भयो, हिजै आउनुहुन्थ्यो होला, अलि ढिला भयो होइन।
हिजो हामी हिजै आउनु खोज्यो, राति धेरै ढिला भयो, आउने सम्भव पनि भएन।
हजुर
मेरो सानो छोरी पनि छ, छोरी बोकेर हिँड्नुपर्छ।
हजुर हजुर त्यही त हिजो हामी
अनि विशेष धन्यवाद त तपाईँहरूलाई दिन चाहन्छु, तपाईँहरूले चाहिँ एउटा आमाको सुरक्षा गरिदिनु भयो, बाटोमा बस्न दिनु भएन होइन। त्यो अब तपाईँले भनिहाल्नुभयो जाँड रक्सी खाने व्यक्तिहरूबाट जोगाइदिनु भयो, एउटा सानो ठाउँमा भए पनि तपाईँहरूले सुरक्षा दिएर राख्नुभयो, एकदम धेरै धेरै धन्यवाद।
हजुर
आमा बोल्न सक्नुहुन्न, केही भन्न सक्नुहुन्न, तर आमाको मनले दिएको आशीर्वाद तपाईँहरूलाई पक्कै पनि लाग्छ।
हजुर
धेरै स्वार्थी समाज छ होइन, मान्छे आफ्नो लागि सोचिरहेको हुन्छ, तर तपाईँहरू दुई चारजना व्यक्तिहरू मिलेर पनि होइन हामीले चाहिँ यो आमाको लागि गर्नुपर्छ भनेर गर्नुभयो। अघि कपालहरू कोरेको मैले देखिरहेको थिएँ, एकदम खुसी लाग्यो दिदी। तपाईँहरू जस्तो व्यक्ति यो काभ्रेमा जन्मिउन्, कोही पनि नामको लागि काम नगरोस् होइन, एउटा मनदेखि काम गरोस्। धेरै धेरै आभारी हजुरप्रति।
अब भाउजू अब के गर्नुहुन्छ उहाँलाई? हेर्नु घरमा लानुहुन्छ कि आश्रममा लानुहुन्छ कि के छ त अब व्यवस्था? अब
यस्तो हामी उहाँलाई घरमा लान चाहिरहेका थियौँ, तर घरमा अब हाम्रो घरमा कोही पनि छैन, म छोरी विनय सर हुनुहुन्छ। हामी फेरि रातमा दिनमा जति बेला पनि काममा हिँड्नुपर्छ, कहिले पशुपति आर्यघाट, कहिले लास चलाउन, कहिले अस्पताल, कहिले यस्तै गरेर हामी अन्त ठाउँमा पनि हिँड्नुपर्ने हुन्छ र उहाँको हेरचाह गर्नको लागि कोही पनि हुँदैन। त्यसैले हामीले उहाँलाई घरमा भन्दा पनि एउटा सुरक्षित ठाउँ, एउटा आश्रममा लगेर राख्छौँ, जहाँ चाहिँ उहाँको हेरचाह राम्रो होस्, उहाँले चाहिँ एउटा टाइममा तातो खाना खान पाउन् होइन, सबैबाट सुरक्षित भएर बस्न पाउन् होइन। बिस्तारै जब उहाँ त्यहाँ बस्दै गइसकेपछि उहाँलाई केही कुराहरू सम्झना आउन सक्ला, घरको सम्झना आउला, परिवारको सम्झना आउला, अनि त्यहाँबाट चाहिँ उहाँको परिवारको बारेमा पनि केही कुराहरू थाहा पाओस् छिटै भन्न चाहन्छु। र यति बेला हामी उहाँलाई चाहिँ आश्रम लान्छौँ।
अलिकति सोध्नु न उहाँलाई, केही बोल्नुहुन्छ कि?
बोल्नुहुन्छ आमा, नाम तपाईँको नाम के हो? नाम, घर कहाँ हो तपाईँको? घर
नचिनेर हो कि दाइ सोध्नु न।
भन्नुहुन्न,
नचिनेर
आमा नमस्ते।
उता उता मात्रै भन्नुहुन्थ्यो।
आमा यता आउनु त, उहाँहरू तपाईँलाई लिन आउनुभएको, तपाईँको नाम शुभ नाम बताइदिनुहोस् त।
नमस्ते।
उहाँ छोरी
भन्नु त, तपाईँको नाम के हो भन्नु त आमा? थाहा छैन? अनि घर कहाँ हो?
राम्रो छ? ए त्यहाँ पनि छ रहेछ, ए फुली छ अरे उहाँको।
ए
अनि तपाईँको घर यता कि यता भन्नु त आमा?
निकाल्नु
ए निकाल्ने होइन, राम्रो छ निकाल्नु होला।
निकाल्न हुँदैन हुँदैन, निकाल्नु। ए
किन निकाल्नु भएको? राम्रो छैन अरे, राम्रो लागेन अरे आमालाई।
राम्रो छैन, ल्याम्बेलाको राम्रो हो।
जस्तो तपाईँसँग अलिकति यो दिनु ल उहाँलाई। भुजेल सर, विनय सरलाई चाहिँ कसरी चिन्नुहुन्छ यहाँ?
हजुर, विनय सरलाई चाहिँ मैले चाहिँ सामाजिक सञ्जालमा उहाँको चाहिँ म प्रायः उहाँको अपडेटमा भइरहन्छु। उहाँले चाहिँ विभिन्न चाहिँ दुखित पीडितहरूको चाहिँ बेवारिसी लासहरू जलाइरहेको पनि देख्छु। अनिखेर तपाईँको चाहिँ विभिन्न यस्तै टुरा बटुवाहरूलाई चाहिँ तपाईँले चाहिँ खानपिनदेखि लिएर बसोबासको व्यवस्थापन गरेको थियो। उहाँको चाहिँ मलाई एकदमै सामाजिक अभियान एकदमै राम्रो लाग्छ। उहाँको चाहिँ सत्कर्म एकदमै राम्रो छ। यस्तै किसिमको सत्कर्म चाहिँ प्रत्येक जिल्लामा 10 जना जति भइदियो भने सायद यो समाजमा टुरा बालबालिका असहाय कोही पनि हुने थिएनन् जस्तो लाग्छ मलाई। उहाँलाई चाहिँ विशेष मेरो चाहिँ एकदमै नमन, भित्री आत्मादेखि नै एकदमै हृदयदेखि नै नमन छ। समस्त हाम्रो यो बनेपा 10को तर्फबाट नै उहाँलाई चाहिँ एकदमै धेरै नमन दिन चाहन्छु र समस्त काभ्रेको तर्फबाट पनि मलाई चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, अब हामी लागौँ नि त है।
पक्कै पनि अब हामी जानुपर्छ दाइ, एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हजुर।
अलि टाढै पुग्नुपर्छ।
अनि अस्ति यो प्रहरीको तपाईँहरूलाई यो चिठी पनि छ,
ए पक्कै पनि यो प्रहरीको पत्रहरू, त्यसै गरी वडाको पत्रहरू, सिफारिस सबै यसमा छ।
वडाको पर्दैन र यसैमा छ, यही हो सिफारिस।
यो चाहिँ अब हामीले यो प्रक्रियाहरू त पुरा गर्नै पर्छ होइन। यो प्रक्रिया बिना
वडाको प्रक्रिया चाहिँ उहाँ राख्नुभएको छ,
वडाको कहाँ राख्नुपर्छ दाइ?
चौकीमा राख्नुभएको छ, त्यसैको आधारमा उहाँले बनाइदिनु भएको छ चौकीको।
चौकीमा? ए चौकीको यो चाहिँ ए खोलिदिनु दिदी। अब यो चाहिँ इलाका प्रहरी कार्यालय काभ्रे बनेपा काभ्रेबाट हो। यो चाहिँ सबै प्रक्रियाहरू पुरा गर्नका लागि चाहिँ हामीले लानुपर्ने हुन्छ। यो हाम्रो श्री बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र भनेर पत्र दिनुभएको छ। यो पत्रको आधारमा हामीले चाहिँ उहाँलाई लगेर आश्रममा राख्छौँ र हामीले आश्रममा राखे पनि हामी चाहिँ उहाँको परिवार बनेर उभिनेछौँ। हाम्रो दाईहरू पनि आएर हेर्न सक्नुहुन्छ हामीले कहाँ राख्छौँ, दिदीहरू पनि आउन सक्नुहुन्छ पक्कै पनि होइन।
हस् हस्,
अब आश्रममा भनिसकेपछि मान्छेले चाहिँ ओहो आश्रममा लगेर राखिदिन्छन् भनेर सोच्नुहुन्छ होला, त्यस्तो होइन। अब हामीले घरमा कोही पनि हेर्ने मान्छे नभएको हुनाले अब हामीले घरमा राखेर सम्भव पनि छैन, उपचार पनि हुन्छ, हेरविचार
आश्रममा राख्दाखेरि के हुन्छ भने उपचार पनि हुन्छ होइन,
त्यही हिसाबले चाहिँ हामीले
राम्रो हुन्छ।
उपचार पनि हुन्छ।
चाहिँ उहाँ,
उहाँलाई समस्या परेको कुराहरू उहाँको उमेरका अरू पनि हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, कुरा गर्ने मान्छेहरू पनि हुन्छन् होइन।
अनि म एउटा के आग्रह गर्नु पनि चाहन्छु भने उहाँलाई कहीँ कतै चिन्नुहुन्छ, आफ्नो परिवार इष्टमा जनहरूले चिन्नुहुन्छ भने प्लिज सम्पर्कमा आइदिनु होला। हाम्रो उहाँ बहिनीकोमा सम्पर्कमा आइदिनु हुनुहुन्छ। विनयजङ बस्नेतजीको तपाईँहरू सबैलाई थाहा नै छ, उहाँबाट पनि आउन सक्नुहुन्छ। उहाँलाई चाहिँ विशेष गरी चिन्नुहुन्छ भने आफ्नो परिवारले लैजानु होला।
भनेपछि तपाईँले अपिल पनि गर्नुभयो यो भिडियो मार्फत कि कोही व्यक्ति यदि उहाँलाई चिन्नु हुने व्यक्ति चाहिँ सम्पर्कमा आइदिनु भयो हुन्थ्यो भनेर।
हजुर हजुर, मेरो चाहना चाहिँ त्यो छ, आइदिएर उहाँको परिवारले चाहिँ आफ्नो चाहिँ आमालाई चाहिँ स्याहार सुसार, आफ्नै आमालाई स्याहार सुसार गर्न पाउँदा त्योभन्दा गर्वको ठुलो के हुन्छ र भन्दै उहाँको विशेष गरी छोराछोरीहरूलाई इष्टमित्रहरूलाई चाहिँ चिन्नुहुन्छ पक्कै पनि। अहिलेको सामाजिक सञ्जाल विश्वभरि फैलिएको छ, चिन्नुहुन्छ पक्कै पनि।
तर पछिल्लो समय छ नि भुजेल सर, पछिल्लो समय डाक्टर भनौँ अथवा वकिल भनौँ, ठुल्ठुलो व्यक्तिले नै आफ्नो आमा बाबालाई होइन आश्रममा लगेको दृश्यहरू पनि हामीले देखेका छौँ।
त्यो साह्रै आज समाजको चाहिँ एउटा के भन्छ, समाजमा चाहिँ यो त्यो अब बोल्न त्यो शब्द छैन मसँग, तर समाजमा ठुला बडा हुनेहरूले नै चाहिँ बढी मात्रामा चाहिँ आफ्नो आमा बुवाहरूलाई चाहिँ दुःख दिएको समाजमा जताततै देख्न पाइन्छ। त्यो भनेर नि साध्य लाग्दैन होइन। आमा बुवा आमालाई चाहिँ ठुला बडाले नि अलिकति चाहिँ हेला गरेको जस्तो देखिएको छ जताततै, त्यो चाहिँ अझ पाइन्छ होइन। तैपनि म चाहिँ के भन्नु भने आमा मातृत्व चाहिँ हाम्रो गर्भाशयमा 9 महिना गर्भाशयमा राखेर हामीलाई चाहिँ जन्म दिने आमालाई चाहिँ सबैले चाहिँ माया गरौँ भन्न चाहन्छु म।
हुन्छ, अब जाउँ न त हामी अब।
हस्,
एकदम पक्कै पनि अब हामी उहाँलाई लान्छौँ। हामी यसको उहाँको ज्याकेट चाहिँ धेरै रहेछ कि खोलिदिने दिदी एउटा
ज्याकेट खोलिदिनु
बोल्दैन
है, एउटा खोलिदिने, यो निकाल्नुहोस् र सर।
ए आइहालेन यार, त्यस्तो अल्छी
छैन।
ए बहिनी।
र यहाँ चाहिँ अहिले हामी काभ्रे बनेपामा छौँ है। काभ्रे बनेपामा छौँ र यहाँनिर पूजा विश्वकर्मा बस्नेतले ती आमालाई लानको लागि तयारी राख्नु भएको छ र यहाँदेखि लगेर चाहिँ मानव आश्रममा लगेर उहाँलाई बुझाउने भन्ने तरिकाले गरिराख्नु भएको छ। र यहाँको स्थानीयहरूले जो दिन 3-4 दिनदेखि उहाँहरूले रेखदेख गरिराख्नु भएको छ र उहाँहरूले नमस्ते गर्दै बिदाई गरिराखेको अवस्था छ।
अध्यक्षज्यू भर्खरै उहाँ हुनुहुन्छ।
अध्यक्षज्यू कता हुनुहुन्छ? अलिकति भनाइराख्नु न अध्यक्षज्यूको।
ठिक छ।
हजुरको आज एरियामा हामीले एकजना बेवारिसे आमा भेट्यौँ होइन, आश्रममा पुऱ्याइदिँदै हुनुहुन्छ हाम्रो म्यामले, के भन्नुहुन्छ यहाँले यतिखेर?
हजुर। होइन, ठिक छ। अब यस्तो बेवारिसलाई अब हामीले गर्ने सहयोग पनि गर्नुपर्छ। हामी जनप्रतिनिधि सामाजिक क्षेत्रमा काम गर्ने यस्ता बेवारिस भएका व्यक्तिहरूलाई संरक्षण गर्नुपर्ने।
हजुरको नामबाट जान्न चाहन्छु।
मेरो नाम चन्द्रबहादुर खड्का, म बनेपा नगरपालिकाको 10 नम्बर वडाको वडा अध्यक्ष।
यो खबर चाहिँ कहिले आइपुग्यो हजुर?
मेरो हिजो मलाई खबर आयो। मलाई हाम्रो यहाँ भाइहरूले खबर गरे, यस्तो जनगालको चोकमा यस्तो यस्तो छ बेवारिस मान्छे भनेपछि अब सङ्घ संस्थालाई फोन गर्नुभएछ, उहाँहरूले कहाँ कहाँ हो। अब वडाको सानो सिफारिस भएदेखि उसले संरक्षण पाउँछ भन्ने कुरा भयो। अनि मैले प्रशासनलाई वडा ऊ लेखिदिएँ होइन, निवेदन लेखेँ, सिफारिस लेखेर। अनि भाइहरूले यो के हाम्रो के बस्ने विनयजी बस्नेसँग कन्ट्याक्ट गराएर उहाँसँग मेरो फोनको गफ पनि भयो। ल ठिक छ, तपाईँलाई धन्यवाद, यस्तो गर्नुभयो, फेरि अरू कुनै यस्तो छ भनेदेखि तपाईँले सहयोग गर्नुपर्छ भन्ने कुराहरू गरेँ। अहिले तपाईँहरू कुन संस्थाबाट आउनुभएको?
हाम्रो बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र बेवारिसी लासहरू जलाउँछौँ र सँगसँगै यसरी बेवारिसी व्यक्तिहरूको पनि व्यवस्थापन गर्छौँ।
ए धन्यवाद, यो बेवारिसी लास तपाईँहरूलाई धेरै धन्यवाद। बनेपाबाट मैले सहयोग गर्नुपर्ने कुराहरू तपाईँलाई सहयोग गर्छौँ। हामी मानवले यो सहयोग गर्नुपर्ने छ, यो गरिदिनु भयो। फेरि आउने अब वडा छ, नगरसँग यस्तो ठाउँ छैन, देखिहाल्नुभयो होइन। तपाईँहरूले गर्नुभएको ठाउँमा हामीले के सहयोग गर्नुपर्छ, जनप्रतिनिधि हैसियतले सहयोग गर्न तयार छ।
एकदम धेरै धेरै धन्यवाद। उहाँहरूले चाहिँ हामीलाई एकदम ठुलो मद्दत पनि गर्नुभएको छ। यहाँबाट सबै प्रक्रियाहरू पुरा गरिदिएर एउटा व्यक्तिलाई उद्धार गर्नुपर्छ भनेर हिजोदेखि नै उहाँहरूले सम्पर्क गरेर हामीलाई एकदम ठुलो मद्दत गर्नुभएको छ। आगामी दिनमा पनि यस्तो सहकार्य चाहिँ गरिरहनु पाऊँ यो बनेपाबाट। एकदम धेरै धेरै धन्यवाद।
हस्, नम्बर लिइराख है। हस्, मैले पनि के सहयोग गर्नु पऱ्यो भने तपाईँको
एकदम सर, तपाईँहरूको मद्दत
व्यक्तिगत संस्थागत सबै गर्नु तयार हो।
ल, एकदम कुरो मिल्यो हो, कुरो मिल्यो है, कुरो मिल्यो है, एकदम कुरो मिल्यो, कुरो मिल्यो, कुरो मिल्यो, कुरो मिल्यो।
कुरो मिल्यो होइन त, कुरोको कुरो मिल्यो,
नमस्ते गर्नु हामी जाने
यो भने यसरी मिलेपछि जे पनि
सबै हामीलाई चाहिएको मानवता त त्यही हो। मुन्टो नचाहने मानवता होइन कि हामी अगाडि फेस टु फेस
गाडी आइसक्यो त त्यो होइन
है,
गाडी तेल हाल्न गएको छ,
त्यही होइन, उता आइसक्यो।
ल जाउँ,
ल जाउँ, नछोड्नु है, जीवन नछोड्नु।
भाइरल होला है मरिच पऱ्यो।
हामी यहाँ एकजना दाइ पनि बस्नुहुन्छ, आमा पनि यहाँ बस्नुहुन्छ।
म बस्छु। ल हामी जाने, हिँड्नु।
यहाँ बस्ने,
यहाँ जाने, यहाँ।
घुमेर
ल
म बसेपछि बस्नुहुन्छ कि भनेर
के म ल्याउँछु, म ल्याउँछु, म ल्याउँछु, म ल्याउँछु,
अहिले आउने,
म ल्याउँछु, आउनु।
आउने।
सामान भयो कि सामान के अरे सामानहरू आएको सामानहरू छ नि त।
एकछिन एकछिन
हामी जानुपर्छ।
अस्तिवटा
यहाँ को बस्ने?
एकजना बन्देको बहिनी।
औषधि जचाएर यहाँ नुहाएर आउने कि ल, आउने फेरि आउने।
बहिनी बस्दिनु त्यहाँनिर, बहिनी
एकजना बहिनी बस्दिनु।
आन्टी अस्तिको सामान बहिनीले पैसा मागेको सामानहरू छ कि
ल्याउने ल्याउने
ज्याकेट चाहिँ ल्याइदियो कि
अहिले लिएर आउनु।
लिनु आउँछ, लिनु आउँछ, लिनु आउँछ, लिनु
त्यस्तो सामानहरू बिस्कुटहरू अस्ति अस्ति राख्नु भएको थियो क्या।
गएको छ, गएको छ, आमा गएको छ, लिनु ल ल ल ल।
आमा त कडा रहेछ नि त।
हाँसे खै त, हाँस्नु न।
मान्ने सबै।
अब हाँस्नु त एकचोटि, हाँस्नु न,
हाँस्न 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 हाँस्ने हाँस्ने।
अहिले ब्याग बोकेर आयो भने चाहिँ कहाँ जानु भन्छ।
अब राम्रो ठाउँमा गएर बस्नु, राम्रो ठाउँमा आनन्दले है, राम्रो ठाउँ बस्नु।
तर धेरै बुझ्ने हुनुहुँदो रहेछ उहाँ त, धेरै धेरै
एकदम बुझ्नु हुनुहुन्छ, बुझ्नुहुन्छ। यो घुलमिल गरेर जाने चाहिँ प्रतिक्रिया गर्नुहुन्छ
2-3 दिन भयो हामीसँग एकदम नजिक हुनुहुन्छ क्या।
माने जे भने त्यही मान्ने हो नि गजब
हो नि।
राम्रो ठाउँमा बस्ने, राम्रो
बेलामा सुसु गर्नुपर्छ भने नि थाहा छ, सुसु गरेर आएर सुत्नुहुन्छ
है।
घर खर कहाँ यहाँ यस्तो
घर भन्न सक्ने भए पनि हुन्थ्यो है।
भन्नुहुन्न, उम्लाले मात्रै देखाउनुहुन्छ।
हो ज्याकेटभित्र सामानहरू छ क्या।
ल
भयो नुहाएर आउने क्या, नुहाएर आउने ल।
भरे आउने भने
बोरामा के
नुहाएर सफा भएर यहाँ आउने है। ल बाई
लाउनुहोस्, लाउनुहोस् यता सुन्नुहोस् त, अलिअलि यसो केही किनेर खानु है, यो पैसा।
ल हाम्रो अरे त्यो बोरा नि ल्याइदिनु पाए हुन्छ।
त्यसमा के के छ? बोरामा के हाल्नु भइसक्यो?
खल्तीमा हाल्नु।
होइन, खानेकुराहरू
त्यो
आफूले बोकेर हिँडे
सुर्ती खानु,
सुर्ती खानु।
सामानहरू।
यहाँ ल होस् होस्।
खल्तीमा हाले हुन्छ कि चेल? जे भन्दै मान्ने, घाममा बस्ने आउनु भनेर।
बाई बाई बाई।
ल बेलुका आउनु।
ल ल ल अहिले आउँछु रे।
नुहाएर आउने है, नुहाएर सफा भएर आउने है।
हस् ल नमस्ते गर्नु। यता हेर्नु आमा, नमस्ते। खै नमस्ते, ल नमस्ते। अहिले आउने, अहिले नुहाएर आउने, नुहाएर आउने। अहिले आउने, अहिले आउने।
बोरा अरे बोरा।
अहिले आउनुपर्छ।
बोरा लिनु गएको छ।
ऊ बोरा।
आमा ल।
ल बोरा पनि आयो। ल लाउनु। ल ल बाई।
ल बाई गर्नु, बाई। ल बाई।
नमस्ते।
नमस्ते। ल।